कुरो भनेको अलिकति रोमनिया आउनको लागि धेरै लगानी छ। कतिपय कुराहरू देखाउन मिल्ला नमिल्ला अनि फेरि त्यो थाहा नभएर पनि भने एकदमै इम्पोर्टेन्ट खालको भिडियो पनि लिएर आएको छु। हेलो साथीभाइहरू, दर्शक नमस्ते, welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि लामो समयपछि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र साथीहरू, सदाको झैँ आज पनि रोमनिया सम्बन्धी इन्फर्मेसन भिडियोमा रोमनियाबाट केही छोटो मिठो इन्फर्मेसन भिडियोहरू लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। साथीहरूले सपोर्ट पनि गरिदिइराख्नु भएको छ, thank you so much. र हामी चाहिँ के विषयमा ब्लग गर्दैछौँ भन्ने कुरो माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ छुट्टीको दिन पनि हो र छुट्टीको दिनमा चाहिँ अलिकति बाहिर निस्केर तपाईँलाई चाहिँ यहाँको वातावरणहरू देखाउँ भने चिसो पनि छ अनि त्यसको सँगसँगै बाहिर अलिकति बढी हावाहरू पनि चलिरहनु भएर बोलेको आवाजहरू क्यार क्यारहरू आउँछ। त्यही भएर पनि भित्र बसेर चाहिँ मैले भिडियोहरू बनाउँदैछु। र तपाईँहरूले चाहिँ ब्याकग्राउन्ड पनि देखिराख्नु भयो होला होइन, पुरै यो भद्रगोल भएको ब्याकग्राउन्ड देख्नुभयो होला। यो चाहिँ हामी काम गर्ने ठाउँ हो, एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट हो। यहाँ चाहिँ काम हुँदैछ, त्यही भएर पनि अब त्यही हो, काम हुँदै गरेको ठाउँमा अलिअलि भत्ताभुङ्ग लथालिङ्ग भनेको चाहिँ भइहाल्छ। वर्ष हुन लाग्यो अनि केही पनि भएको छैन, प्रगतिहरू चेन्जहरू खासै केही पनि भएको छैन। अनि मैले चाहिँ एउटा आफ्नो प्यासन, एउटा चाहिँ आफ्नो कार्यलाई चाहिँ युट्युबमा चाहिँ अलिकति देखाउन पनि सकेको छैन। एउटा यो चाहिँ एयरपोर्ट हो नि त, अब यहाँ चाहिँ काम गर्ने ठाउँमै मेरो धेरै कन्टेन्टहरू छ, तर पनि मैले चाहिँ त्यो कुराहरूलाई भिडियोमा उतार्न सकेको छैन, किनभने मलाई चाहिँ अब थाहा छैन कुन कुराहरू देखाउनुहुन्छ कुन कुराहरू देखाउनुहुन्न। त्यही भएर पनि मैले चाहिँ यहाँ धेरै कुराहरू छ कि मेरो कन्टेन्ट तिनी कुराहरू धेरै कुराहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ छ, यहाँभित्र यो एयरपोर्ट हो, यहाँ धेरै कुराहरू छ देखाउन पर्ने। अब के गर्ने, अब देखाउन पर्नेहरू धेरै कुराहरू हुँदा पनि देखाउन सकेको छैन, भित्रभित्रहरू छ धेरै कुराहरू। अनि त्यही हो। अनि जे जस्तो भए पनि आजको भ्लगलाई भने तपाईँहरूले स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्नेछ। आज अब मैले चाहिँ एक ठाउँमा बसेरै तपाईँहरूलाई यो मिठो खालको एउटा इन्फर्मेसन दिनुपर्ने हुन्छ। यो लगभग 1000 सब्सक्राइबरको पनि यो नजिक नजिक भएको कारणले तपाईँहरूले चाहिँ 1000 सब्सक्राइबर पुऱ्याइदिनु भयो भने मैले चाहिँ एउटा राम्रो माइक, भिडियो जे जस्तो भए पनि मेरो भोइस चाहिँ एकदम प्रष्ट सुनाउन सकौँ। कतिपय कुराहरू हेरेर भन्दा पनि सुनेर पनि धेरै कुराहरू बुझ्न सिक्न सकिन्छ नि त। त्यही भएर पनि तपाईँहरूलाई चाहिँ मैले एउटा राम्रो खालको माइक ल्याएर अनि यहाँको चाहिँ रोमानियाको बारेमा चाहिँ इन्फर्मेसन भिडियोहरू चाहिँ दिनेवाला छु। त्यही भएर चाहिँ जति पहिला चाहिँ तपाईँहरूले सपोर्ट गरेर 1000 सब्सक्राइबर पुऱ्याइदिनु भयो भने चाहिँ तपाईँहरूलाई मैले चाहिँ आफूबाट चाहिँ मैले जानेको कुराहरू चाहिँ अलिकति राम्रो प्रोफेसनल तरिकाले चाहिँ दिन सकौँ। त्यही भएर पनि तपाईँहरूले सपोर्ट गरिदिनु होला। रोमानियामा चाहिँ आउनलाई क्वालिफिकेसन कति चाहिन्छ अनि उमेर एज कति हुनुपर्छ भन्ने विषयमा चाहिँ आज थोरै यो कुराकानी गर्नेवाला छौँ। अनि यदि रोमानिया आउनको लागि अहिले आजसम्म पनि पढाइ चाहिँ कति चाहिन्छ भन्ने कुरो चाहिँ यहाँको चाहिँ फिक्स छैन होइन। हामी चाहिँ +2 अनि एसएलसी 8 पास अनि ब्याचलर जोइन हुनुपर्छ यस्तो भन्ने चाहिँ यहाँ कुनै पनि फ्याट कुरो तोकेको छैन। हामीले चाहिँ बेसिकली सामान्य एउटा पहिला पहिला त अझै इन्टरभ्यू पनि दिनु पर्थेन इन्डिया एम्बेसीमा। यहाँको रोमानियन एम्बेसी चाहिँ इन्डिया छ, त्यहाँ चाहिँ पहिला पहिला जानु पनि पर्थेन। र अहिले पछिल्लो समय भनेको चाहिँ इन्डियामा फेस गर्न पर्ने भएर पनि अलिअलि सामान्य इङ्ग्लिसहरू चाहिँ हामीले आफ्नो एउटा इन्टरभ्यूसम्म आफ्नो चाहिँ नामहरू अनि आफ्नो पासपोर्ट नम्बरहरू सामान्य कति सामान्य सामान्य कुराहरू चाहिँ हामीले आफ्नो बारेमा चाहिँ सामान्य इन्ट्रोडक्सन गर्न सकियो भने मजाले रोमानियाको भिसा लाग्छ। अनि त्यति कुराहरू जान्ने हो भने सजिलो पनि छ। र अहिले एभरेजमा भन्नुपर्दा हाम्रो नेपालमा पनि पढेको मान्छेहरू त कमै हुनुहुन्छ अनि धेरैजना चाहिँ धेरै थोरै सामान्य इङ्ग्लिस बोलिन्छ नि त, भएर पनि हाम्रो लागि चाहिँ खासै त्यति धेरै गाह्रो पनि छैन। अनि यहाँको लागि चाहिँ पढाइ कति हो भन्ने कुरो चाहिँ अहिलेसम्म फ्याट तोकेको पनि छैन। त्यही भएर पनि तपाईँ यदि सामान्य इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने मजाले आफ्नो नामहरू भन्न सक्नुहुन्छ, सामान्य इन्ट्रोडक्सन गर्न सक्नुहुन्छ भने मजाले रोमानिया आएर चाहिँ काम गर्न सक्नुहुन्छ है त। त्यही हो, अब धेरै इङ्ग्लिस बोल्न पर्ने अनि यस्तो चाहिने भए त यहाँ आएर बसिराख्नु, यहाँ आएर यस्तो काम गरिराख्न, यहाँ आएर यस्तो कुराहरू ठुलो ठुलो देशहरू जान्थे होलान् मान्छेहरू, गएको पनि छन् ट्यालेन्ट मान्छेहरू अस्ट्रेलियातिर गएछन्, अमेरिकातिर गएछन्। अनि त्यही हो, अब हामी बेसिकली सामान्य एउटा इन्ट्रोडक्सन चाहिँ अरूले अलिअलि सिकाएर अनि आफूले पनि पढेर चाहिँ दिन सक्ने भएर यहाँसम्म आइपुग्न सकेको छ। त्यही कुराहरू साथीहरू, यहाँ भनेको कुनै पनि छैन, यति नै पढ्नुपर्छ भन्ने छैन। आइसकेपछि भनेको हाम्रो खासै अलिअलि इङ्ग्लिसहरू चाहिँ जानेकोमा चाहिँ हामीलाई फाइदा छ, आफ्नो लागि पनि फाइदा छ। यहाँ आएर सबै मान्छेले त म नभनौँ, तर हाम्रो एजको अहिलेको न्यू जेनेरेसनले चाहिँ यहाँ पनि इङ्ग्लिसहरू चाहिँ बोलिरहेको हुन्छ, बुझिरहेको हुन्छ। र नेपालमा भन्दा पनि बढी चाहिँ यहाँभन्दा पनि बरु नेपालमा बढी इङ्ग्लिस चल्छ, इङ्ग्लिस बुझ्छन् क्या मान्छेहरूले। यहाँको मान्छेहरूले चाहिँ प्रायः जस्तो आफ्नै भाषालाई चाहिँ मान्यता प्राथमिकता दिन्छ। अनि इङ्ग्लिस जाने पनि खासै उसले इङ्ग्लिसमा कुराहरू गर्न खोज्दैन अनि बोल्न खोज्दैन। त्यो भएर पनि सर्वप्रथम त हामीले यहाँको भाषा नै यहाँ आइसकेपछि यहाँको भाषालाई सिक्ने हो। नेपालमा पनि यदि आउँदै हुनुहुन्छ, एप्लाईमा गर्नुभएको छ अनि वर्क पर्मिटहरू झरेको छ, भिसा आएको छ भने चाहिँ यहाँको भाषाहरू चाहिँ भिडियोहरू हेर्ने सिक्नेहरू गर्नुहोस् भन्न चाहन्छु। र यदि त्यो नभइकन यदि एप्लाई मात्रै गर्नुभएको छ भने चाहिँ बरु सामान्य इङ्ग्लिसहरू जान्नुभएको छ भने पनि यहाँ आएर कतिपय कुराहरूमा चाहिँ आफूलाई सहजता हुन्छ। मार्केटदेखि लिएर सपमा, गाडीहरूमा, हरेक कुरोमा चाहिँ केही न केही प्लस पोइन्ट चाहिँ इङ्ग्लिसबाट पनि हुन्छ। अनि यहाँको भाषा भनेको एउटा आफैमा गाह्रो पनि छ र हामीले बिस्तारै काम गर्दै गएपछि सिक्ने कुरा हो। र त्यो तपाईँको दिमागमा पनि फरक पर्छ क्या, तपाईँ चाहिँ कतिको चाहिँ आफ्नो भाषालाई चाहिँ सिक्न सक्नुहुन्छ भन्ने पनि हो। अनि तपाईँले काम कस्तो मान्छेसँग गर्दैछ, कम्पनीमा कतिको मान्छे छन्, अनि रोमनियासित काम गर्नुभयो भने त तपाईँले अभियसली पनि चाँडै सिक्न सक्नुहुन्छ। र म जस्तो एक वर्ष भएर पनि अझै पनि आफ्नो नामहरू अनि सामान्य 8-10वटा कुराहरू नि सिक्नै सकेन क्या मैले चाहिँ, किनभने सबै नेपालीसित काम गर्नु पऱ्यो नि त। र रोमनियनले बरु नेपाली सिकिसक्यो, अनि हामी 20जनाले चाहिँ अब सिक्नै सकेन क्या। हो त्यस्तो भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब त्यो कुराहरूमा तपाईँहरूले पनि विचार गर्नु होला। अब भन्न पनि लाजै लाग्ने भइसकेको छ, एक वर्षसम्म पनि भाषा सिक्न नसक्दा त एउटा आफैमा कमजोरी भनौँ कि अनि के भन्ने, अब यहाँको अवस्थै त्यस्तो भयो कि के भयो। अनि अब मलाई लाग्छ सायद यो कम्पनीमा हुन्जेल भाषा सिक्ने यत्तिकै छ होला। कम्पनी छोडेर अर्को ठाउँमा जान सक्ने अवस्था पनि छैन। कम्पनी ठुलो कम्पनी राम्रो छ, यो पनि बन्द हुन्छ भने चाहिँ 1% मात्रै सम्भावना भएको कम्पनी हो नि त। त्यही भएर पनि यस्तो कम्पनीहरूमा चाहिँ प्राय छोड्न चाहिँ त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। अब मान्छेले त छोडिराख्नु भएको छ, पोल्यान्ड गइराख्नु भएको छ, क्रोएसिया गइराख्नु भएको छ नि त। त्यही कुराहरू हुन् साथीहरू। त्यही भएर पनि तपाईँ कस्तो ठाउँमा पढ्दैछु भन्ने कुरोले नि यहाँ आइसकेपछि चाहिँ अलिकति डिपेन्ड गर्छ, फरक पर्छ। रोमनिया चाहिँ कस्तो कतिसम्म उमेरको मान्छेले चाहिँ आउने अनि कस्तो कस्तो कामहरू चाहिँ लगाउँछ भन्ने चाहिँ धेरै साथीहरूले जान्न पनि खोजिराख्नु भएको छ र एउटा जान्न पर्ने कुरा पनि हो। मैले अस्तिको भिडियोमा पनि भनिसकेको छु, यदि तपाईँ आउनु नै हुन्छ भन्ने चाहिँ इच्छा छ, आउनु नै हुन्छ भन्ने चाहिँ अब हामीले भन्नु पनि मिल्दैन नआउनु भनेर। र मैले चाहिँ अस्ति पनि मैले पहिलाहरूको भिडियोहरूमा पनि भनिरहेको छु, यदि तपाईँ 40+ हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ 10 लाख 11 लाख तिरेर चाहिँ रोमनिया आउन चाहिँ खासै उपयोगी होला जस्तो लाग्दैन। किनभने 45 46 वर्षपछि चाहिँ हामी नेपालीहरू खासै काम गर्न पनि सकिन्न। अनि त्यो हाम्रो चाहिँ एउटा विदेश हिँड्ने उमेर पनि होइन, त्यो एउटा हाम्रो बाध्यताले चाहिँ गरिराख्नु भएको छ, मान्छेहरू आइराख्नु भएको छ। हामीसँगै आउने पनि 48 इयर्सको दाइको पनि भिसा लागेर सँगै आउनुभएको छ। कन्स्ट्रक्सन लाइनमा गाह्रो पनि छ अनि ठिकै छ। जे होस् कम्पनीमा चाहिँ धेरै कामहरू चाहिँ भारी बोक्नु, भारी कामहरू गर्नु पर्दैन। ठुलो कम्पनी भएर मान्छेहरू प्रशस्त छ र पो सजिलो छ त। सबै कम्पनीमा एउटै हुन्न, कतिपय कम्पनीहरूमा दुःख छ, हार्ड छ। त्यही भएर पनि 40 प्लसको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यत्रो धेरै पैसा तिरेर आइसकेपछि त्यो पैसा पनि लगानी पनि उठाउनु पर्यो। रोमानियाको कमाइ पनि तपाईँलाई थाहै छ होला। त्यही भएर पनि 40भन्दा माथिको मान्छेहरू चाहिँ सकेसम्म नआउनु होला, आउँदा उपयोगी हुन्न जस्तो लाग्छ मेरो। त्यो मेरो व्यक्तिगत कुरा हो। यदि तपाईँ चाहिँ आउन पनि सक्नुहुन्छ, फेरि यो धेरै जान्ने भयो भन्नु होला। मैले चाहिँ जानेको भन्दा पनि मेरो आफ्नो चाहिँ ओपिनियन हो, मैले आफ्नो मनको कुराहरू चाहिँ बोल्न पाउने हो नि त। यो सोसल मिडिया हो, सोसल मिडियामा चाहिँ मैले मनमा लागेको कुराहरू, आफूले जानेको कुराहरू, मैले चाहिँ सिक्न चाहने कुराहरू चाहिँ मैले खोज्न, गर्न, बोल्न पाउने चाहिँ मेरो त्यो एउटा व्यक्तिगत के भन्छ त्यसलाई, मेरो एउटा त्यो व्यक्तिगत हक पनि हो नि त। त्यही भएर पनि मैले चाहिँ तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भने यदि तपाईँ चाहिँ 40-42 वर्षभन्दा 40, 42 माथि हुनुहुन्छ भने चाहिँ त्यही हो, अब त्यति सोचे जस्तो छैन, आउनुहोस्, आउनु चाहिँ, तर त्यति सोचे जस्तो चाहिँ छैन। अनि तल भनेको तपाईँ यदि 20भन्दा माथि हुनुहुन्छ भने मजाले भिसा दिइरहेको छ, मान्छेहरू आइराख्नु भएको छ अनि मजाले काम गर्न सक्नुहुन्छ। भोलि 5, 7, 10 वर्षपछि चाहिँ यहाँको लागि राम्रो छ। आजको दिनमा त्यति राम्रो नभए पनि भोलिको दिनको लागि चाहिँ अलिकति भविष्यलाई उज्यालो देखाउने एउटा बाटो पनि हो। त्यही भएर पनि तपाईँ 20भन्दा माथि हुनुहुन्छ भने मजाले आउनु सक्नुहुन्छ र 20देखि 40को अन्डरमा चाहिँ आइयो, आउन सकियो भने राम्रो छ। त्यही हो, अब काम त यहाँको मान्छेले भनेको 60भन्दा माथिसम्म पनि काम गरिरहेको छ, उनीहरू स्ट्रङ हुन्छ। अब हामी 22-25 वर्षको मान्छेभन्दा यहाँको 65 वर्षको मान्छे चाहिँ स्ट्रङ छ, त्यो तरिकाले काम गरिदिरहेछ भने चाहिँ यहाँको मान्छे र हामी नेपालीमा चाहिँ धेरै फरक छ है। यहाँको मान्छेहरू धेरै वर्षसम्म बलियो हुँदो रहेछ अनि धेरै वर्षसम्म बाँच्छ पनि। अनि लाग्थ्यो पहिला पहिला चाहिँ हामी चाहिँ राम्रो हावापानीमा छौँ अनि हाम्रो वातावरण राम्रो छ, खानेकुरा राम्रो छ, हामी चाहिँ धेरै वर्ष बाँचिन्छ अरू देशको मान्छे भन्दा चाहिँ नेपालमा हुँदा लाग्थ्यो। र अहिले यहाँ आइसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ होइन, हामीभन्दा यहाँको मान्छेहरू अलिकति सभ्य छन् अनि हामीभन्दा धेरै बुझ्ने मान्छेहरू पनि छन् अनि यहाँको मान्छेहरू धेरै बलिया निरोगी मान्छेहरू पनि हुँदो रहेछन्। हामीहरूभन्दा धेरै यहाँको मान्छेहरूमा चाहिँ निरोगीहरू छ। अब सबै कुराहरूले अहिले फरक पनि पारे होला, त्यही अनुसारको उपचार पनि होला, त्यही भएर पनि त्यो कुराहरू सबैले म्याटर गरेर आएको जस्तो लाग्छ। अनि त्यही हो, अब यहाँ पनि उमेरले चाहिँ यति नै भनेर फिक्स म्याटर गर्दैन। तपाईँ यदि काम गर्न सक्नुहुन्छ अनि स्ट्रङ हुनुहुन्छ भने उसले एमबिसीमा चाहिँ हेरेर मजाले भिसा दिइरहेको छ। अनि तल पनि त्यही हो, 20भन्दा माथि चाहिँ भिसाहरू दिइरहेको छ। तल 48 वर्षसम्म नै आइराख्नु भएको छ भनेपछि मलाई लाग्छ कति कुनै न कुनै ठाउँमा कतिपय ठाउँमा 50सम्मको मान्छेहरू हामी नेपाली दाजुभाइहरू आएर चाहिँ काम गरिरहेको छौँ। आफूबाट 100% दिएर आफ्नो फ्यामिलीको परिवारको लागि मिहिनेत गरिरहेको छौँ भनेपछि त्यो राम्रो पनि हो। अब त्यही त्यति अनि मेन त्यही भएर पनि त्यो अलिकति नआऊँ कि भन्ने चाहिँ मेरो ओपिनियन हो। ठिक छ, त्यसको लागि पनि त्यति नै भयो। र आइसकेपछि सिप चाहिँ कति सिकेर आउनु पर्ने हो त, सिपमा आउने हो कि एक्सपिरियन्समा आउने हो कि कति वर्षको एक्सपिरियन्स चाहिन्छ भन्ने पनि अब धेरै मान्छेहरू हुनसक्छ। मैले फेरि यो कुराहरू दोहोऱ्याएँ भन्ने होला सबैजना। पहिला अब 200 सब्सक्राइबर हुँदाखेरिमा यही भिडियो हालेको थियो, अहिले मेरो चाहिँ 800 850 सब्सक्राइबर छ नि त। अब फेरि त्यही भिडियो त रिपिट नै हुन्छ। अब कन्टेन्ट हो अनि सधैँ एउटै कुरो हाल्ने भन्ने हुन्न, तर त्यो महिनाको ग्याप अनुसार समयअनुसार त्यो कन्टेन्टहरू दोहोरिँदा चाहिँ त्यसलाई कुनै नौलो कुरो नमान्नु। मैले पहिला पनिदेखि पनि भनिरहेको छु, हामी चाहिँ एसियामा चाहिँ हामी जतिसुकै कुनै पनि काममा ट्यालेन्ट भए पनि यहाँ आइसकेपछि भनेको हामी हेल्परै गर्नुपर्छ। तपाईँ नेपालमा जति राम्रोसुकै कुक भए पनि यहाँ आएर भनेको तपाईँ किचन हेल्परै गर्नुपर्छ। अनि यहाँको र हाम्रो फुड आइटमहरू पनि अलग छ, काम गर्ने स्टाइल अलग छ, मेसिनहरू अलग छ, यहाँ धेरै कुराहरू फरक छ क्या। अनि सामानहरू अर्को छ काम गर्ने। त्यही भएर पनि त्यो कुराहरूलाई चाहिँ अब हामीलाई यहाँ सुरुमा काम दिन यदि तपाईँ त्यही हो काम सिकेर नेपालमै काम सिकेर जानेर आउनुभएको छ भने तपाईँको लागि चाहिँ यहाँ फेरि 1 महिना 1.5 महिना 2 महिना पछिको लागि चाहिँ बवालै रूपमा काम गर्न सक्नुहुन्छ। अनि आफ्नो एक्सपिरियन्स देखाइसकेपछि तपाईँको स्यालेरी भनेको तपाईँको एक्सपिरियन्स अनुसार पाउने हो। तपाईँले यदि गर्न सक्नुहुन्छ भने त्यहाँ भएन भने पनि अर्को ठाउँमा गएर मजाले काम गर्न सक्नुहुन्छ। त्यो कुराहरू भनेको यहाँ आइसकेपछि त्यहाँको अवस्था हेरेर चाहिँ तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। र मैले चाहिँ जति पनि भिडियोहरू बनाइरहेको हुन्छु यो भनेको नेपालमा हुने दाजुभाइहरूको लागि अनि नेपालबाट एप्लाई गर्न लाउनु भएको आउन लाग्नु भएको साथीहरूलाई चाहिँ अलिकति बेस्ट हुनसक्छ। किनभने यहाँ आइसकेपछि भनेको वरिपरिको मान्छेहरू भेट्छ, उसले यहीँको वातावरणमा घुलमिल हुँदै गएर यहीँको कुराहरू सिक्छ। अनि त्यही भएर पनि बरु त्यो यहाँ आइसकेको भन्दा पनि नेपालबाट आउने लागेको साथीहरूलाई चाहिँ बबालै बेस्ट हुनेवाला छ। त्यही भएर आजको भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो होला। त्यही हो साथीहरू, मैले अघि पनि भनिसकेँ, यदि मैले चाहिँ 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ एउटा राम्रो बवाल खालको माइक ल्याएर चाहिँ तपाईँहरूलाई भिडियोमा क्वालिटी दिन नसके पनि मेरो अडियो भोइसमा भने चाहिँ एउटा राम्रो क्वालिटीहरू चाहिँ दिने चाहिँ सोचिरहेको पनि छु। त्यसको लागि सपोर्ट पनि गरिदिइराख्नु भएको छ। आजको आगामी दिनमा पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मैले माइक त ल्याएको थिएँ यो, तर चाहिँ मैले चाहिँ फर्स्ट एक्सपिरियन्स छ नि त, मैले चाहिँ अब कहिले भिडियो पनि बनाएको थिएन अनि माइकहरू पनि केही कस्तो भन्ने पनि थाहा थिएन। मैले चाहिँ एउटा सस्तो खालको चाहिँ के कस्तो हुँदो रहेछ त भनेर चाहिँ एउटा विचारको मात्रै ट्राई मात्रै गर्न खोजेको थिएँ। अनि मैले चाहिँ 500 सब्सक्राइबर पुगेको बेलामा पनि ल्याएको थिएँ यो। अनि यो चाहिँ एउटा थोरै सानो कस्टको पनि हो, त्यही भएर पनि यसले काम त गरिरहेको छ, तर खासै राम्रो काम गरेको छैन क्या। अलिकति हावाहरू आयो भने यस्तो कड्याङ कुडुङ हुने यस्तोहरू हुन्छ क्या। त्यही भएर पनि मलाई चाहिँ एउटा यो एउटा कस्तो हुन्छ के हुन्छ भनेर जान्नको लागि मात्रै किनेको थिएँ नि त। अनि ठिकै छ, अब यसले पनि केही कुराहरू सिकायो।
अनि मैले पनि केही कुराहरू सिकेँ। अनि त्यही हो, अब यदि तपाईँहरूले चाहिँ 1000 सब्सक्राइबर, 1000 सब्सक्राइबर पुगेको दिनमा चाहिँ मैले एउटा राम्रो खालको चाहिँ माइक ल्याएर चाहिँ तपाईँहरूलाई राम्रो समाचार, राम्रो रोमानिया सम्बन्धी इन्फर्मेसनहरू दिनेवाला छु भन्दै आजको लागि यति नै भयो। Welcome to रोमानिया।